Hello everyone, welcome back to my channel Sambel Tips. र आज कुरा गर्न गइरहेको छु नेपालको पपुलर प्लेब्याक सिङ्गर साथै टिकटकर सुरेश लामा उहाँको बारेमा, जो नेपाली तारा सिजन 3 मा उहाँ जानुभएको थियो र सेकेन्ड रनर अप समेत उहाँ भने चाहिँ बन्नुभएको थियो र नेपाल आइडल सिजन 4 मा उहाँले चाहिँ भाग लिनु भएर दमदार उहाँले चाहिँ पर्फर्मेन्स समेत दिनुभएको थियो। र आजको यस भिडियो अन्तर्गत नेपाली पपुलर प्लेब्याक सिङ्गर सुरेश लामाजीको सर्ट लाइफस्टाइल बायोग्राफी अन्तर्गत age, education, career, family, income इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू पनि गायक सुरेश लामाजीको अति नै ठुलो फ्यान हुनुहुन्छ, उहाँको आवाज मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने सुरेश लामा रहेको छ भने उहाँको निकनेम भने चाहिँ साङ्बो रहेको छ। त्यसै गरी उहाँको जन्म 26 अप्रिल 1995 मा चितवन खैरेनीमा भएको थियो। त्यसै गरी उहाँ हाल भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइराख्नु भएको छ र उहाँ हाल भने चाहिँ 29 वर्ष पुग्नु भएको छ। त्यसै गरी उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन भने उहाँ बुद्धिस्ट हुनुहुन्छ। त्यसै गरी उहाँ प्रोफेसनले उहाँ प्लेब्याक सिङ्गर, कम्पोजर र टिकटकर पनि हुनुहुन्छ। त्यसै गरी सुरेश लामाजी उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने 5 फिट 3 इन्च रहेको छ भने उहाँको हेयर साथै आइज कलर भने ओरिजिनली ब्ल्याक नै रहेको छ। त्यसै गरी गायक सुरेश लामाज्यूको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले भने चाहिँ ब्याचलर डिग्रीसम्म अध्ययन गर्नुभएको छ र उहाँले आफ्नो स्कुलको पढाइ भने चाहिँ भरतपुरको प्राइमेरी सेकेन्डरी स्कुलबाट पढ्नुभएको थियो भने उहाँले आफ्नो कलेजको पढाइ भने चाहिँ शहीद स्मृति मल्टिपल क्याम्पसबाट पढ्नुभएको थियो। त्यसै गरी नेपाली पपुलर प्लेब्याक सिङ्गर सुरेश लामाजीको म्युजिकल करियर सम्बन्धी कुरा गर्नुपर्दा दर्शकवृन्द, गायक सुरेश लामा उहाँले भने चाहिँ सानैबाट म्युजिकमा रुचि राख्नुहुन्थ्यो। उहाँले भने चाहिँ सानैबाट गीत सङ्गीतहरू उहाँले सिक्नु भएको थियो र उहाँले भने चाहिँ सानैबाट विभिन्न स्टेज प्रोग्रामहरूमा भाग लिने गर्नुहुन्थ्यो र धेरै समय अगाडि उहाँले भने चाहिँ चितवन आइडलमा भाग लिनु भएर दोस्रो समेत उहाँ भने चाहिँ हुनुभएको थियो। उहाँले आफ्नो सुरुवाती चरणहरूमा काठमाडौँ आउनु भइसकेपछि धेरै होटल रेस्टुरेन्टहरूमा गीत गाउने गर्नुहुन्थ्यो। उहाँले आफ्नो करियरको सुरुवात चाहिँ नेपाली तारा सिजन 3 बाट गर्नुभएको थियो। नेपाली तारा सिजन 3 मा विजेता त हुन सक्नु भएन, तर सेकेन्ड रनर अप भने उहाँ भने चाहिँ हुनुभएको थियो। त्यसपछि उहाँले धेरै गीतहरू निकाल्नु भयो तर भने जस्तो चलेन। त्यसपछि धेरै समयको अन्तरालपछि नेपाल आइडल सिजन 4 मा पार्टिसिपेट लिनुभएको थियो। आदि बिचैमा उहाँ भने चाहिँ बाहिरिनु भएको थियो, तर पनि उहाँले जीवनमा कहिले पनि हरेस खानु भएन र उहाँले आफ्नो धेरै सङ्घर्षपछि उहाँले भने चाहिँ नेपाली मुभी जोनी जेन्टलम्यानमा भने चाहिँ गीत गाउने अवसर पाउनुभएको थियो। उहाँले भने चाहिँ जब जब तिम्रो साथको बोलको गीत गाउनुभयो, जुनमा भने चाहिँ उहाँको अपोजिट साइडमा अन्जु पन्त हुनुहुन्थ्यो र उहाँले गाउनुभएको गीत भने चाहिँ एकदमै हिट भयो। उहाँको सुरिलो र मिठो आवाजको कारणले गर्दाखेरि नै नेपाली आम दर्शकहरूमाझ उहाँ भने चाहिँ प्रिय भएर रहनु भएको छ र उहाँ टिकटकमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँको टिकटक लाइभमा भने चाहिँ नेपाली लगायत अन्य देशका व्यक्तिहरू पनि गीत सुन्न आउने गर्दछन्। हजुरहरूलाई गायक सुरेश लामाजीको आवाज कस्तो लाग्छ कमेन्टमा लेख्न नभुल्नुहोला। त्यसै गरी गायक सुरेश लामाजीको हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिजमा सिङ्गिङ, कम्पोजिङ, ट्राभलिङ रहेको छ। त्यसै गरी उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा पर मन्थ एभरेजमा उहाँले 1 लाख एबभ इन्कम गर्नुहुन्छ र उहाँले आफ्नो इन्कम भने चाहिँ उहाँको टिकटक लाइभ, युट्युब, सङ्ग्सहरूबाट इन्कम गर्नुहुन्छ। यो रहेको थियो नेपाली पपुलर प्लेब्याक सिङ्गर सुरेश लामाजीको सर्ट लाइफ स्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू पनि गायक सुरेश लामाजीको अति नै ठुलो फ्यान फलोइङ हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँछ। जय नेपाल।